इक्जाम्पल नम्बर 2 मा के दिएको छ भने the monthly salary of a staff of a clothing shop is rupees 12,000 हैन। एउटा कपडा पसलको हैन एउटा स्टाफको मासिक तलब कति छ भने 12,000 छ। The shopkeeper पसलेले गिभ्स हिम, शपकिपर भनेको पसले हैन, gives him commission of 1% in a month on the selling amount that is more than rupees 6 lakh हैन। र त्यो पसलेले चाहिँ त्यो स्टाफलाई 1% कमिसन दिन्छ यदि 6 लाखभन्दा बढीको बिक्री मूल्यमा हैन। यदि मतलब 6 लाखभन्दा हैन जति बढी नै त्यो बिक्री हुन्छ नि त त्यो चाहिँ बिक्री मूल्यमा 1% कमिसन दिन्छ हैन। तर 6 लाखभन्दा यतातिर चाहिँ कमिसन पाउँदैन, बिक्री 6 लाखभन्दा माथि नै हुनु पर्यो। जस्तै 7 लाख्स 8 लाख्स मतलब बिक्री भयो भने उसलाई चाहिँ कति मतलब लाखमा उसलाई कमिसन पाउँछ त त्यतिबाट यो घटाइदिने हैन। त 8 लाखमा मतलब बिक्री भयो हैन, selling amount that is more than 6 lakh छ भने यदि 8 लाख भयो भने 8 माइनस 6 त 2 लाख, त 2 लाखमा उसलाई कति 1% पाउँछ हैन। यो बुझ्ने। यदि मतलब 6 लाखभन्दा कम भयो मतलब सेलिङ प्राइस भयो भने 1% उसलाई पाउँदैन, 6 लाखभन्दा माथि नै हुनु पर्यो, कि त 7 हुनु पर्यो कि त 8 हुनु पर्यो कि त 9 हैन। If the total selling amount of the shop in a month is rupees 10 lakh हैन, र त्यो पसलको चाहिँ हैन एक महिनाको चाहिँ बिक्री कति मतलब बिक्री भयो कपडाहरू 10 लाखमा एक महिनामा बिक्री भयो, उसलाई बिजनेस भयो 10 लाखको बिजनेस भयो कपडाको हैन। त what is the total income of the staff in the month हैन। अब के भनेको छ त्यो स्टाफको एक महिनाको हैन इन्कम निकाल्नलाई भनिरहेको छ। त हामी निकाल्न सक्छौँ, पहिला उतारिदिने हामीहरू के के डाटाहरू छ पहिला यहाँ लिस्ट हैन उतारिदिने हो यहाँ हैन। यहाँ कति छ मन्थली स्यालेरी, कति छ मासिक तलब कति छ, मन्थली स्यालेरी रुपिज 12,000 छ कि छैन, 12,000 छ। र कमिसन पर्सेन्ट कति छ, कमिसन पर्सेन्ट अथवा रेट अफ कमिसन कुरा त्यही हो, 1% छ। र कतिमा दिन्छ त 1% कुन सेलिङ प्राइसमा दिन्छ, 6 लाख भन्दा बढीको, 6 लाखभन्दा बढीको विक्रय यार 6 लाखभन्दा बढीको विक्रय मूल्यमा, 6 लाखभन्दा बढीको विक्रय मूल्यमा 1% कमिसन दिइरहेको छ हैन। If the total selling amount of shop in month is rupees 10 lakh हैन, र सेलिङ प्राइस हैन रे इन अ मन्थ कति भयो त रुपिज 10 लाख हैन रे। एक महिनामा कति बिक्री भयो त 10 लाख बिक्री भयो, त्यो यहाँबाट सारिदियो हैन। र now selling price in which commission is given हैन रे, given is equal to 10 lakh, 10 lakh ones tens hundred thousand 10,000 lakh 10 lakh 3 2 2 sorry 10 lakh minus कति छ 6 lakhs, 6 lakhs ones tens hundred thousand 10,000 lakh 6 lakhs हैन। कति भयो 4 lakhs भयो, सिधै सर्टकटमा लेख्ने 4 lakhs।
4 lakhs भयो हैन। त उसलाई यति मतलब यति रकममा चाहिँ उसलाई 1% कमिसन दिन्छ भनेको छ कि छैन? Commission 1% in a month हैन, that is more than rupees 6 lakh हैन। 6 लाखभन्दा हैन जति पनि मतलब हैन बढीमा बिकाएको छ भने त्यो सेलिङ प्राइसमा चाहिँ 1% दिएको छ हैन। त कति मतलब 6 लाखभन्दा मतलब 6 लाख भयो ठिक छ, 10बाट 6 घटायो भने 4 लाख, त उसलाई यतिमा चाहिँ कमिसन दिएको छ हैन। त कमिसन एमाउन्ट पहिला निकाल्ने हैन। त कमिसन एमाउन्ट कति हुन्छ हाम्रो? कमिसन एमाउन्ट भयो हाम्रो 1% अफ एसपी हैन, 1% दिएको छ हैन। त 1 डिभाइडेड बाई 100, एसपी कति निकाल्यो हामीले? 4 लाख निकाल्यो, निकालेन? 4 लाख भयो, घटायो भने कति हुन्छ? 4000 हुन्छ, रुपिज 4000 भयो। उसलाई कमिसन कति पायो? 4000 पायो महिनामा। र मासिक तलब कति छ उसको? 12,000 छ। त 12,000 प्लस 4000 गरिदिने, उसको एक महिनाको इन्कम आइहाल्छ। देयरफोर टोटल इन्कम हैन, therefore total income is equal to salary plus commission. Salary कति छ? 12,000 छ, प्लस जुन हामीले निकालेको 4000, कति भयो? 16,000 भयो कि भएन? एन्सर। त्यसैले त्यो स्टाफको चाहिँ एक महिनाको तलब कति छ त? 16,000। स्यालेरी 12,000 थियो, कमिसन कति पायो उसलाई? महिनाको 4000 पायो। ल, सल्भड।